अनि विश्वास गर्न पनि गाह्रो हुन्छ, सबैले यो हुन सक्छ र भन्ने क्वेसन मार्क गर्छ, तर गर्दै जाँदा हुन्छ हुन्छ हुन्छ।
कहाँ घुमेको यो चर्को हो?
कता हो दाजु?
यो घुमेर लाइन सिधा सिधा, हामीलाई धेरै एफर्ट पर्दैन नि त।
ए लाइन घुमो। ल नमस्ते नमस्ते भाइ, ल है ल है
सिधा सिधा ल, यो सिधा, यो लु यहाँ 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 लागौँ त।
ल लाइन हाम्रो दाजुले यहाँनिर लाइन लाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
लाइन हो, लाइन लागौँ त, दामी छ।
मेरो 3 हप्ता सक्यो, अब 1 हप्ता बाँकी छ। मेरो यो लास्ट श्रमदान हो, तर म 83 को एन्डमा आउँछु, त्यति बेला निकै बस्छु, त्यति बेला निकै श्रमदान गर्छु।
स्मृतिमा, स्वर्गीय आमाको स्मृतिमा यो चाहिँ आजको मासु उहाँबाट दिनुभएको छ होइन। सुँगुरको चाहिँ अनि सबै चाहिँ हाम्रो नरबहादुर बाबाकोबाट हुँदैछ। नरबहादुर बाबाकोबाट मासुको पैसा हामी अर्कोमा फेरि मासु नै खुवाउनेछौँ। र
ढुङ्गा माथिबाट झरेर टाउकोमा लाग्छ कस्तो लाठीहरू, ढुङ्गा माथिबाट झर्दैन, कमन सेन्स हाम्रो छैन होइन। दिमाग त बुद्धि त बिल्कुल नेपालमा बुद्धि भन्ने कुरा नपाउँदा चाहिँ हो त। माथि मान्छे बसिरहेको हुन्छ नि, उठ्नु न भने कि यत्रो पर्खेको।
यसरी छोरी चेलीहरूले होइन, कसैले चाम्रे, कसैले अन्डा, कसैले के बोकेर ल्याएर चाहिँ यस्तो डाँडामा बसेर होइन चाम्रेहरू यस्तो केराको पातमा हामी खान्थ्यौँ क्या पहिले।
हजुर हजुर
अब मरेपछि केही लगिँदैन, त्यो चाहिँ हुनु पर्यो क्या। मरेर पनि म चाहिँ समथिङ लान्छु भन्ने भयो भने हुँदैन, तर मैले समथिङ केही दिएर
हामीसँग यस्तो भएको छ है, एउटा यहाँ हाम्रो अर्को दाता पनि थपिनु भएको छ। यो सबै वाचन गर्नु पर्यो है। उहाँहरूले अहिले चाहिँ एक एक पैसा चाहिँ तपाईँहरूबाट चाहिँ उहाँहरूले हाम्रो आएन, हामीले खुवाएको पैसा के भन्नुहुन्छ। उहाँ यसो भएको छ। उहाँ।
खोला चाहिँ यत्रो छ।
त्यो सर्को खोला छ नि माथि माथि।
आमा बाबा दाईको नाममा मैले गरेको हो, त्यसले गर्दाखेरि एकदम मलाई गर्व लाग्छ। त्यो सबै पर्यटकहरू आउँछ, मलाई खुसी छ। तर योचोटि मैले अलिकति
ल है ल है, काम हुँदैछ यसरी। ल यसरी खोला तर्दै हुनुहुन्छ अहिले चाहिँ, खोला तर्दै हुनुहुन्छ हाम्रो श्रम दादाजीहरू। ल है
मैले खोजेको पनि त्यस्तै थियो, अनि ठ्याक्क पाएँ। ढुङ्गा खोज्दा देउता मिल्यो, ढुङ्गा खोज्दा देउता मिल्यो।
मिलेर जस्तै भयो।
देशको सिस्टमले गर्दाखेरि बनाउनु जरुरी हो, किनभने यो ट्रान्जिसनल फेजमा साह्रो छ।
यसरी खोला आइरहेको छ अहिले चाहिँ। ल हेलो नमस्कार महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ अब हाम्रो मेयर साहब हुनुहुन्छ। खोलाको बिचमा बसेर जुन चाहिँ ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ भने श्रम दादाज्यू पनि खोलाको बिचमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन चाहिँ लाइन लाइन बसेर चाहिँ यहाँनिर वारीको ढुङ्गा पारी लाँदै हुनुहुन्छ। ल ल है ल, यसरी चाहिँ काम भइरहेछ। मेयर साहबले चाहिँ सबैलाई पारी बोलाउँदै हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो ग्याबेन जाली लाउँदै हुनुहुन्छ। ल यतापट्टि बस्ने हाम्रो श्रम दाजुहरूलाई सबैलाई बोलाउँदै हुनुहुन्छ। ल
पारी पारी तिमी जान सक्छौ? पारी ल, पारी पारी है।
पारी पऱ्यो तपाईँ सक्नुहुन्छ?
ल त्यहाँ बस्ने जति सबैलाई उठाउँदै हुनुहुन्छ। लु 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 पारी। ल
वाल क्र्याक छ क्या त्यहाँनिर।
ल है, यसरी चाहिँ यहाँनिर मेरो साहबले नगरपालिका इन्जिनियर साहब हुनुहुन्छ। ल सबैजनालाई पारी जानु भनेर चाहिँ मेरो साहबले उठाउँदै हुनुहुन्छ। ल छोरी चेलीलाई चाहिँ यतै भन्नुभएको छ भने जति पनि हाम्रो दाजुभाइहरू हुन्छ उहाँहरूलाई चाहिँ पारी जाउँ भन्दै हुन्छ। ल
पारी यता पारी पारी जाउँ ल। पारी पारी
ल सबैलाई यसरी उठाउँदै हुनुहुन्छ र पनि यहाँनिर।
पारी पारी युवा हो, सक्दैन, ढुङ्गा माथिबाट झरेर टाउकोमा लाग्छ। कस्तो लाठीहरू ढुङ्गा माथिबाट झर्दैन, कमन सेन्स हाम्रो छैन होइन। दिमाग त बुद्धि त बिल्कुल नेपालमा बुद्धि भन्ने कुरा नपाउँदा चाहिँ हो त। माथि मान्छे बसिरहेको हुन्छ न, उठ्नु न भने कि यत्रो पर्खेको टाउकोमा लाग्छ ढुङ्गा माथिबाट झरेर, अहिले लागेपछि थाहा हुन्छ।
ल
ल ल छिटो छिटो, टाउकोमा ढुङ्गा लाग्छ माथिबाट। ए यता नबस्नु, ए ढुङ्गा झर्छ माथिबाट, आइहाल्छ। उता उता घाममा खेल्नु, घाममा हो त, छिटो। ए ए
आऊ है पारी तिमीहरू।
हुँदैन म भन्दैछु दाइ, टाउकोमा ढुङ्गा लाग्छ भन्दा भन्दै अहिले लाग्छ। बोक्दै बोक्दै जान्छ, बोक्दै। ए यहाँ नबान्नु, यहाँ नबान्नु हुँदैन हुँदैन दाजु, जुत्ता नलिनु।
ल जम्मा झर्छ र मेरोमा है। सबैलाई पारी लाँदै हुनुहुन्छ अहिले चाहिँ मेरो साथले। ल पारी जानुपर्ने। यसरी चाहिँ यहाँनिर बृहत रूपमा श्रमदान भइरहेको छ। यो माथिल्लो साइड
ए ए दाजुभाइ दिदीबहिनीहरू जाउँ है, के साह्रो गले।
घाम त्यस्तो तातो घाम छ र पनि एकछिन बस्दै हुन्छ। मेरो सबलाई सबैले पारी पारी भनेर भन्नुभएको छ। जुन चाहिँ लामबद्ध बसेर चाहिँ यहाँनिर ढुङ्गाहरू पारी लानुपर्नेछ। ल ल ल यसै गरेर यहाँनिर हाम्रो धरान 4 का वडा अध्यक्षज्यू पनि यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ। जुन चाहिँ यहाँनिर श्रमदाता ज्यूसँग।
यहाँ मोमो राखिदिने पाक्छ,
ल
हेलमेट खतरा लाउनु, हातमा हानेर हातमा यता यता रेणु
बाटो छोड्नु है, बाटो छोड्नु न।
ल जाऊ। ल यताबाट माथिबाट जानु, आउनु त ल यता माथि।
महानुभावहरू, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जाली बुन्ने टिम हुनुहुन्छ। यताबाट हाम्रो ढुङ्गो पासिङ हुँदैछ भने यताबाट हाम्रो जाली बुन्ने टिम यहाँनिर तपाईँलाई सानो है। नमस्कार है दाजु, नमस्कार।
ल है, हाम्रो दाजुहरू हुनुहुन्छ। ओहो ल नाच्दै हुनुहुन्छ यता। ल ल है, यसरी चाहिँ यहाँनिर हामीले काम भइरहेको अवस्था हामीले देख्न सक्छौँ। हाम्रो यहाँनिर भर्खरै भर्खरै बाहिरबाट आउनु भएको छ हाम्रो दाजु।
3.5 वर्षमा होला। हजुर ठिक छ, म 3.5 वर्षमा आएँ, मलाई फेरि आउनु मन पर्यो, ठिक छ। हजुर
भनेपछि तपाईँले बाहिरबाट हेरिरहँदाखेरिको श्रमदान र यहाँ आफै आएर गरिरहेको श्रमदानमा कति फरक पाउनु भएको छ?
फरक छ बहिनी, जस होइन मलाई, म त प्राय कुनै पनि यस्तो यो तपाईँहरूको मिडियाको कुनै पनि छुटाउँदिनँ, हेर्छु एकदम। मलाई कहिले जाउँ कहिले जाउँ भइरहेको हुन्छ। सोनमा चाहिँ म 4 हप्ताको लागि आएको थिएँ, 4 हप्ताको लागि मेरो 3 हप्ता सक्यो, अब 1 हप्ता बाँकी छ।
4 हप्ताको लागि
मेरो यो लास्ट श्रमदान हो, तर म 83 को एन्डमा आउँछु, त्यति बेला निकै बस्छु, त्यति बेला निकै श्रमदान गर्छु।
एकदमै होइन। भनेपछि यो जुन काम भइरहेको छ धरानमा होइन, जुन तरिकाले यो श्रमदान अभियान चलिरहेछ, के छ यसले विकास सम्भव होला?
छ बहिनी, किनभने कुनै पनि कुरो असम्भव भन्ने छैन, अनि कुनै पनि कुरो सुरुमा गाह्रो पर्छ, अनि विश्वास गर्न पनि गाह्रो हुन्छ। सबैले यो हुन सक्छ र भन्ने क्वेसन मार्क गर्छ, तर गर्दै जाँदा हुन्छ हुन्छ हुन्छ। जुन
अहिलेसम्म चाहिँ के के भइरहेछ त धरानमा?
धरानमा मैले देखेअनुसार चाहिँ सबै नै राम्रो छ, हरेक कुरामा राम्रो छ। अब स्पेसली चाहिँ अब हामी फट्टै धरान आउने बित्तिकै धरानको भाइब्स नै अर्कै छ। जब त्यो सेउती खोला क्रस गरिन्छ भाइब्स नै अर्कै हुन्छ, अर्कै छ। त्यसले गर्दा हामीलाई खुसी लाग्छ।
तपाईँको आफ्नो ठाउँ भएर त्यस्तो भएको होला, होइन होला नि त।
नो नो नो, म त्यो आफ्नो ठाउँ भनेर मैले त्यो भनेको होइन बहिनी। म चाहिँ किनभने अब अरू नेपालको अरू ठाउँ पनि घुमेको छु, अरू ठाउँ पनि घुमेको छु, तर हुनसक्छ त्यो पनि होला, तर पनि स्टिल अलिकति फरक छ क्या।
भनेपछि दाजु होइन, जुन तरिकाले अब नेपालभरि भनेर एउटा सङ्गठन टिम बनाउने भनेर मेयर सरले कोसिस गर्दै हुनुहुन्छ, बनाउँदै पनि हुनुहुन्छ, के लाग्छ यो टिमले, यो सङ्गठनले होइन नेपाल बनाउला?
अभियसली अब सबैको मन चाहिँ यस्तो हुनु पर्यो क्या, किनभने मन चाहिँ यस्तो हुनु पर्यो कि अब मरेपछि केही लगिँदैन, त्यो चाहिँ हुनु पर्यो क्या। मरेर पनि म चाहिँ समथिङ लान्छु भन्ने भयो भने हुँदैन, तर मैले समथिङ केही दिइराख्नुपर्छ र मरेपछि चाहिँ केही पनि छैन भन्ने मान्छेको त्यो भयो भने चाहिँ हुन्छ बहिनी, हुनसक्छ। तर इनिसियलमा साह्रो छ क्या, इनिसियलमा साह्रो छ, यो ट्रान्जिसनल फेजमा साह्रो छ।
त्यही त अहिले भनौँ न होइन, झापा भयो, इटारी भयो होइन, दमक, यता हाम्रो बिर्तामोडतिर पनि छ फन चाहिँ होइन, तर टिम यति धेरै सक्रिय छैन नि त त्यतातिर।
अब त्यही हो भने हरेक कुरो सुरुमा जिरोबाट सुरु गर्ने हो, हुन्छ, किनभने बिस्तारै बिस्तारै सुरु गर्ने हो, हुन्छ। किनभने अहिले सायद मिडियामा नआएको हुनसक्छ, अरू ठाउँमा पनि छ, तर मेबी मिडियामा नआएको मात्रै हुनसक्छ।
भनेपछि यो टिम बनाउन, यो सङ्गठन बनाउन कतिको जरुरी देख्नु भएको छ त?
यो सङ्गठन चाहिँ किनभने देशको सिस्टमले गर्दाखेरि बनाउनु जरुरी हो, किनभने सिस्टम नै त्यस्तै छ हाम्रो देश नेपालको, त्यो सिस्टममा पस्नुलाई चाहिँ सङ्गठन जरुरी छ, नत्र भने अब त्यो पक्का प्रत्यक्ष प्रणाली हो भने जरुरी थिएन, तर अब यो प्रत्यक्ष प्रणाली चाहिँ ल्याउनुलाई चाहिँ सङ्गठनमा पस्नु जरुरी नै छ। ए होइन, ल ठिक छ, म काम
एकदमै हजुर, एकदमै काम छ यहाँनिर, काम पनि गर्नुपर्छ होइन, हामी बिजी बिजी पनि छौँ।
हजुर
दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो मणि लोहोरुङ राई हो, म धरान 15 हो,
मणि लोरुङ दाई, तपाईँले धरान 15, तपाईँले त यता हाम्रो रोज गार्डनको के अरे हाम्रो जुन चाहिँ छ नि वाटर फाउन्टेन तपाईँले दान गर्नुभएको छ होइन?
वाटर फाउन्टेन। हजुर हो, एक्ज्याक्टली हो त्यो,
तपाईँले जुन वाटर फाउन्टेन तिनवटा चुल्हा नै बनाइदिनु भएको छ होइन, तिनवटा पनि तपाईँहरूको प्रयास होइन,
हजुर हो त्यो
यति धेरै मन पराइदिनु भएको छ देश विदेशबाट।
त्यो चाहिँ किनभने मेरो आमा बाबा दाईको नाममा मैले गरेको हो, त्यसले गर्दाखेरि एकदम मलाई गर्व लाग्छ। त्यो सबै पर्यटकहरू आउँछ, मलाई खुसी छ।
तर योचोटि मैले अलिकति त्यसको इम्प्रुभ गर्ने मेरो प्लान थियो, तर एकदम सडनली मेरो चाहिँ स्वास्थ्य, मेरो परिवारमा स्वास्थ्यको अलिकति प्रब्लम परेर मैले त्यो गर्नु सकिनँ। प्लान चाहिँ थियो, अनि मेरो छोटो छुट्टी भएकोले मैले सकिनँ, त्यसको लागि सरी।
एकदमै भनेपछि तर पनि तपाईँहरूले त्यो रोज गार्डन होइन, जुन चाहिँ हाम्रो एक वर्ष पुगेको उपलक्ष्यमा पनि तपाईँहरूले यताबाट पैसा पठाएर
हो
सहयोग गर्नुभएको थियो होइन, हामीलाई स्मरण छ, हामीले खाजाहरू पनि खाएको थियौँ, त्यतिखेर रमाइलो गरेको थियौँ।
त्यो होइन छ बहिनी। अनि हामीले चाहिँ त्यो चाहिँ वेयर पोसिबल कन्टिन्यू, अब हामी दाजुभाइहरू बाँचिन्जेल चाहिँ त्यो कन्टिन्युटी गर्ने प्लान छ।
ए हजुर हजुर
त्यो किनभने त्यो चाहिँ हाम्रो आमा अब पितृ भनौँ न, पितृको नामको हो। त्यसले गर्दा प्रत्येक वर्ष चाहिँ त्यसरी नै अब यहाँ रोज गार्डनको स्पेसल्ली दिदीबहिनीहरूले त्यो निर्माण गर्नुभएको, दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ त्यो चाहिँ प्रत्येक वर्ष नै त्यसरी होस् भन्ने चाहिँ एकदम चाहना छ र दिदीबहिनीहरूले गरिदिनु भएको छ।
हजुर,
एकदम दिदीबहिनीहरूलाई धन्यवाद, एकदम हामी खुसी छौँ।
धन्यवाद छ होइन। जुन चाहिँ एउटा तिनवटा चुलामा एउटा ढुङ्गा अडेको छ, त्यो चुला चाहिँ तपाईँले सहयोग गर्नुभएको होइन, के असो पुरै फाउन्टेन हो?
होइन, यस्तो ठाउँ थिएन होइन, त्यति बेला मैले ठाउँहरू धेरै हेरेँ, हरियाली पार्कमा नि हेरेँ, तल माथि गाउँमा पनि हेरेँ, तर त्यहाँ चाहिँ एकदम सुइटेबल ठाउँ लाग्यो। एट the same time Ramprasad सरसँग उहाँसँग मेरो कन्ट्याक्ट भयो, अनि दत्त गुरुजीसँग पनि कन्ट्याक्ट भयो। अनि उहाँहरूले चाहिँ यो यस्तो हुँदैछ, यहाँ चाहिँ यस्तो हुँदैछ भनेर भन्नुभयो। मैले खोजेको पनि त्यस्तै थियो, अनि ठ्याक्कै पाएँ। ढुङ्गा खोज्दा देउता मिल्यो, ढुङ्गा खोज्दा देउता मिल्यो।
मिले जस्तै भयो होइन। एकदमै एकदमै दाजु तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सम्झिन चाहन्छौँ, तपाईँ लगभग 2 हप्ता 3 हप्ता बितिसकेको छ आज समेत आउनुभएको होइन।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद, thank you दाजु।
ल thank you very much बहिनी। अब 83 सालको एन्डमा 84को बिगिनिङमा भेट्नुपर्छ बहिनी, भेट्नुपर्छ बहिनी।
फेरि भेट्नुपर्छ होइन। खोला चाहिँ यत्रो छ। ल यसरी चाहिँ ल है, यसरी खोला आइरहेको छ अहिले चाहिँ। ल ल है, ल है, काम हुँदैछ यसरी। ल यसरी खोला तर्दै हुनुहुन्छ अहिले चाहिँ, खोला तर्दै हुनुहुन्छ हाम्रो श्रम दादाजीहरू। ल है, कसरी जानुहुन्छ?
लिएर जाने हो नि बहिनी, तर ठुलो ढुङ्गा बोकेर जानु सक्दैन। जानु न यहाँ समाउँदै समाउँदै।
ल यति धेरै ढुङ्गा थुपारिसक्नु भएको छ दर्शक महानुभावहरू। ल ल है, ल ल है, यतापट्टि पनि हुनुहुन्छ। यो तरिकाबाट चाहिँ काम भइरहेको छ। यतापट्टि जाली एउटा भरिसक्नु लाग्नु भएको छ दर्शक महानुभावहरू। र यतापट्टि लाइन बसेर यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ। ल यहाँनिर खोलामा यसरी ढुङ्गा खोज्दै हुनुहुन्छ, माथिबाट बगाएर ल्याएको ढुङ्गा चाहिँ। ल पारिबाट खोला त तर्दै पनि हुनुहुन्छ। ल ल पारिपट्टि हाम्रो ब्याकग्राउन्डमा मेरो खर्क तामाङज्यूको गीत बज्दैछ। ल
अनि घाम पर्दैन रहेछ क्या।
छाता कसको हो?
हाम्रो बहिनीहरू पनि हुनुहुन्छ यता। ल हाम्रो नानाहरू यता आइपुग्नु भएछ है। ल ए गीत जाओस् न त नाना,
कहाँ घुमेको यो सर्को हो?
कता हो दाजु?
यो घुमेको लाइन सिधा न सिधा, हामीलाई धेरै एफर्ट पर्दैन नि त।
ए लाइन घुमो। ल नमस्ते नमस्ते भाइ। ल है ल है
सिधा सिधा ल, यो सिधा, यो लु यहाँ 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 लागौँ त।
ल लाइन हाम्रो दाजुले यहाँनिर लाइन लाउँदै हुनुहुन्छ जति महानुभावहरू।
लाइन ओ लाइन लागौँ त, दामी छ है, छिटो छ।
ल दामी छ है, दामी। ल दामी।
ओ लु लु दामी भइगयो नि अब।
ल ल है ल गीताङ्गे नाना हुनुहुन्छ।
हाँसेर बोलिरहँदै भइरहन्छ यो मन, भइरहन्छ यो मन, हाँसेर बोलिरहँदै भइरहन्छ यो मन।
ल है
पानी पातैमा, पानी पातैमा नाचेर हाँसुनेलाई साथी साथैमा, साथी साथैमा, हाँसेर बोलिरहँलाई साथी साथैमा, गाई नानी भोकै, गाई नानी भोकै, जिन्दगी साथी मलाई रहन्छ सुखै,
ल है ल है
ल है दिदीहरू, यो गीत गाइरहने दिदीहरू, हाम्रो यो छुट्टै टोली छैन यो गीत गाउने।
रहन्छ सुखै, जिन्दगी साथी मलाई रहन्छ सुखै। बोल नै
फोहोर पानी, फोहोर पानी। ल है एकदमै ल दामी, धन्यवाद तपाईँलाई।
हुन्छ, हामी काम गरेन के सबै चाहिँदैन।
ल है ल है ल यसरी चाहिँ काम भइरहेको छ है। हेलो हेलो हाम्रो बहिनी ओहो ल है होइन सानो भएर न के अरे होसो भएर नचिनेको त छ। ल आज हाम्रो बहिनीको गाउँतिर आएछ होइन। ल ल ठिक छ। यसरी तपाईँहरू बिहानदेखि आउनु भएको हो? ए ल हाम्रो सुम्निया बहिनी एकदमै अहिले सामाजिक सञ्जालमा निकै चर्चित हुनुहुन्छ। ल यसै गरेर यहाँनिर जुन चाहिँ ढुङ्गा पास गर्नको लागि लाइन बसिरहनु भएको छ। ल धन्यवाद बहिनी। ल है ल है
बोकेर आउनुभएको छ, कस्तो राम्रो यो बाँसको के भन्छ अरे फिपी, फिपी दिदी, फिपीमा के चाम्रे बोकेर आउनुभएको छ उहाँहरूले।
ल केराको पत्तामा।
केराको पातमा टिफिन उयो बनाउनु भयो, प्लेट बनाउनु भयो नि त।
यो केराको पात त पहिले पहिले गाउँघरमा हामी त्यो मेला बजारमा यसरी छोरी चेलीहरूले होइन,
नानी पनि अरू खान्छ होला दिनु न।
हजुर
कसैले चाम्रे, कसैले अन्डा, कसैले के बोकेर ल्याएर चाहिँ यस्तो डाँडामा बसेर होइन चाम्रेहरू यस्तो केराको पातमा हामी खान्थ्यौँ क्या पहिले
हजुर, ए हजुर, आज त्यस्तै लाग्यो नि, आज त्यस्तै रमाइलो भयो नि, पिकनिक पनि भयो।
केराको पातमा।
आहा, यहाँ गजब छ यहाँ दर्शकवृन्द, यहाँ दिदीहरूले श्रमदान गर्नु आउनुभएको चाहिँ मैले पनि भेटेँ यहाँ, उहाँहरूले दिनुभयो मलाई पनि खाजा, ठिक्क खाजा खाजा मिहिनेती होइन त, श्रमजीवीहरू हुनुहुन्छ उहाँहरू।
आज श्रमदान पनि डरलाग्दै छ। त्यो सर्को खोला छ नि माथि माथि।
गाम लिम्बू परिवारबाट यहाँ यो खाजा खुवाउने लिम्बू नै परेछ। परिवारबाट चाहिँ श्रमदाताहरूले खाजाको दिनको लागि नामवाली चाहिँ उहाँहरूले बिचरा यति भए पनि खुसी भएर होइन आफ्नो ठाउँमा यसरी काम हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ खाजा
सरका वडाध्यक्ष ज्यूलाई यति बेला यहाँ जाली बनाउँदै गरेको हामी देखिरहेका छौँ दर्शकहरू।
सायद सबै यति जतिजनाले नाम मिलेर नाम भनिदिउँ है, जे भए पनि उहाँहरू उहाँ टाढो टाढो पनि आउँथ्यो अरे, आज त आफ्नो एरियामा भएकोले एकदमै खुसी छ। अब यति दिएर म काममा छिटो जान्छु भन्नुहुँदैछ। उहाँ ज्ञानेन्द्र हाङमा, मनकुमारी हाङगम, मनमाया हाङ्गम, ए हाङ्गमले मात्रै दिएको रहेछ।
मनकुमारी, मनकुमारी हाङ्गाम,
रामकुमारी हाङ्गम, सुकमाया हाङ्गम, कल्पना हाङ्गम, सुकमान हाङ्गम, पूर्णिमा हाङ्गम, सरिता लिम्बू।
सुमान लिम्बू।
पानी 4 कार्टन चौचौ 6 ब्यान्डेल दिनुभएको छ।
हजुर हजुर।
आज हामी यहीँ यो चाहिँ यहाँ हामी खाजाको रूपमा सबैजनालाई अब कति बजेसम्म बेलुकासम्म काम हुन्छ होला।
यसो
हामी खाजा बिस्कुट पनि ल्याएको छौँ, चिया ल्याएको छौँ, आज हामीले दुधहरू ल्याएको छौँ। हामी दाताको नाम पनि भनिहालौँ होला है यहाँ।
हुन्छ दिदी, आजको खानाको पनि स्पोन्सर बताइदिइहाल्नु।
हाम्रो यो आज हाम्रो ए ला ब्यानर त ल्याउनु बिर्सेँ मरेँ अब म त।
उनीहरूले आफ्नो फेसबुकमा उयो गर्छु भनेको छ।
ब्यानर चाहिँ अर्कोचोटि गर्नुपर्ने। ए नुन तेल बुटुन हरेक याद गर्दाखेरि यो पनि बिहान हतार हतार ल्याएको। सबै युङ्गिर बा। यो ठेगाना नरबहादुर थक्लुङ, जुन चाहिँ हाम्रो 101 वर्ष पुरा पुगेर 102 वर्षमा लाग्नुभयो बाबा होइन। हजुर। अनि धरान 19 दिपेन्द्र चोक उज्जवल मार्गबाट होइन बाबा 101 पुरा भएर दुईमा लाग्नु भएको होइन। अनि गरेर के अरे उहाँहरूले चाहिँ 1,01,000 दिनुभएको छ, समथिङ 1-2 रुपियाँ कति छ। अनि उहाँहरू चाहिँ छोरा डम्बर बहादुर थक्लुङ, बुहारी पुण्यवती लुम्फुवाङ लिम्बू, उहाँबाट चाहिँ हामीलाई 1 लाख चाहिँ एकदमै श्रमदाताहरूलाई बाबा भनौँ न, बाजे बाउ, उहाँ 101 वर्ष पुग्नु भएको हाम्रो नरबहादुर थक्लुङज्यूले चाहिँ हामीलाई 1 लाखको चाहिँ एकदम व्यवस्थित खाना दिनु पर्यो भनेर मेरो हातमा आएको कारणले आज हामीसँग यस्तो भएको छ है। एउटा यहाँ हाम्रो अर्को दाता पनि थपिनु भएको छ, यो सबै वाचन गर्नु पर्यो है। उहाँहरूले अहिले चाहिँ एक एक पैसा चाहिँ तपाईँहरूबाट चाहिँ उहाँहरूले हाम्रो आएन, हामीले खुवाएको पैसा के भन्नुहुन्छ, उहाँ यसो भएको छ। उहाँले चाहिँ मासु भातै दिनु भन्नुभएको थियो है, तर अर्को दाताज्यू आउनु भएर अनि खाना खाजादेखि लिएर अनि सबै दिनु भन्नुभएको थियो, तर मासु फाल्टो आज दिनुभयो। त्यो हामी 1 लाखबाट जे जति सब्जी, चामल, तेल, अब दुध, चिया, बिस्कुटलाई कटौती गरेर उहाँबाट के कति रकम 1 लाखबाट उब्रिन्छ हाम्रो नरबहादुर बाबाकोबाट, त्यो पैसा चाहिँ हामी फेरि अर्को खानामा एड गर्छौँ। र यो यहाँ चाहिँ अब हामीले एउटा नयाँ दाता चाहिँ मिना बहिनी मार्फतबाट आजको दिन चाहिँ मासु चाहिँ जसरी भए पनि दिइदिनु भनेर हाम्रो यो जुन चाहिँ हाम्रो थक्लुङ बाउकोबाट त्यो रको पैसा चाहिँ हामी अर्कोमा एड गर्दैछौँ र यहाँ अर्को फेरि मासु चाहिँ मासु मात्रै दिने भन्नुभएको थियो है उहाँले। अनि उहाँको नाम म वाचन गर्छु। उहाँले 33 केजी सुँगुरको होला, त्यो सुँगुरको अस्ति हामीले अलिकति धेरै ल्याउँदा नि अलिक अपुग भएको थियो र आज चाहिँ हाम्रो धरान नरबहादुर बाजेकोबाट चाहिँ कुखुराको मासु हो देखि उहाँको सुँगुरको मात्रै हो र कुखुराको मासुलाई अलिक बढाएर हामीले 17 केजी ल्याएको छौँ होइन। अब यहाँ मिना बहिनीले मलाई मेसेज ढिलो दिनु भएर मैले लेख्नु पर्यो। आज मासुको लागि जुन चाहिँ आज मासु मात्रकै अर्को स्पोन्सर भएको कारणले सुरेन्द्र चामलिङ राईज्यू, पवित्र राई, धरान 12 होइन, चत्रा लाइन, हाल पुनः इन्डिया, हाल पुनः इन्डियामा हुनुहुँदो रहेछ। 31,000 सुँगुरको मासुको लागि भनेर उहाँले चाहिँ दिवङ्गत आमा होइन मनकुमारी राईको स्मृतिमा, स्वर्गीय आमाको स्मृतिमा यो चाहिँ आजको मासु उहाँबाट दिनुभएको छ होइन। सुँगुरको चाहिँ अनि सबै चाहिँ हाम्रो नरबहादुर बाबाकोबाट हुँदैछ। नरबहादुर बाबाकोबाट मासुको पैसा हामी अर्कोमा फेरि मासु नै खुवाउनेछौँ र उहाँहरूलाई चाहिँ होइन हाम्रो दाताहरूको नाम मैले वाचन गरेँ, खानाकोहरू पनि तपाईँहरूलाई मैले दिएँ होइन। र एउटा कुरा के भने अब हामी चाहिँ यसरी जति पनि हामीसँग अब इस्टिमेट अलिअलि गरेर राख्यो भने कोही बेला अलिक खानाको अलिक यति सधैँ काम भइरहेको कारणले हामीले चाहिँ जगेर्ना गरेर राखेर पछि पछि गरेर हाम्रो अब अरू अरू बार पनि चाहिँ काम भइरहेको हुन्छ, त्यहाँ पनि हामीले खाजा लानुपर्छ होइन, त्यहाँ चाहिँ हामीले मिलाउँदै लान्छौँ। तर यो हाम्रो नरबहादुर बाबाको चाहिँ यसरी एकदमै शनिबारको दिनै धेरै भएको दिनै हामी मासु खुवाउँछौँ।